छेउ कुना नमिलेर चोसो परेको जीवन भत्किनु जति भत्किएपछि आफै भित्रका बक्रेल ती प्रश्नको उत्तर खोज्न म गाउँ आएको छु, तर गाउँ त म जस्तै भत्किसकेछ।
काभ्राको छातीमा मैले आफ्ना सपना कोरेकै दिन बिर्सेको हुनुपर्छ उसले आफ्ना सपना र बाँच्न थालेको हुनुपर्छ मेरा लागि। नत्र माटोमा जरा नभएको रुख कसरी उभिरहन सक्छ, कसरी बाँचिरहन सक्छ मलाई झारिदिन।
म हुँ उज्यालोको संरक्षक। मसँग हरेक अँध्यारोमा निभ्दै ननिभ्ने अदम्य अडान छ, अँध्यारोमै प्रज्वलित हुने तीव्र सङ्कल्प छ।
यो त उहिल्यै मेरै आँसुसँग उनीहरूले बहाइदिए दूर, मेरो नाम जस्तै बहा दूर महा दूर।
ल सबैलाई नमस्कार, ल सुफ्याफुल्ला। कविताको शीर्षक छ विच्छेदित श्रृङ्खला। सहरको बलेसीबाट आकाश बर्सिरहेको एक बिहान भागेर जीवन जस्तो दौडाइबाट आइपुगेको छु तिम्रो गाउँ। समय चौतारीबाट खण्डित जीवन आलाप दुख्दैछ अनेक अधुरोपनहरूमा, सपना परिधिको सुदूर बिन्दुमा अब रहल पहल छ मात्र रहरकै अनुहार। छाम्दा छाम्दै आफैलाई आघातका कुइनेटाहरूमा विश्वासको एक थोपा जुन खोज्न वर्षौंपछि उभिएको छु दर्जुको आँगनमा। अत्यासका डोरीमा अल्झिँदै नदी झैँ लामो न्यास्रो बोकेर गाउँको पोल्टामा जीवनको न्यानो खोज्न आफैभित्र भग्न सहर बिसाएर आएको छु।
सिद्धेश्वर हुन्छ, सिद्धेश्वर हुन्छ।
आमा भन्थिन्, मान्छे मान्छे जस्तो बन्न एकचोटि नराम्रोसँग भत्किनुपर्छ। आमा भन्थिन्, मान्छे मान्छे जस्तो बन्न एकचोटि नराम्रोसँग भत्किनुपर्छ। सयौंचोटि भत्किएर गइसकिन् उनी, अझै ठम्याउन सकेकी छैन। वर्षौंदेखि भत्किएको म के बन्न सके? छेउ कुना नमिलेर चोसो परेको जीवन भत्किनु जति भत्किएपछि आफै भित्रका बक्रेल ती प्रश्नको उत्तर खोज्न म गाउँ आएको छु, तर उदेक लाग्दैछ, गाउँ त म जस्तै भत्किसकेछ। बिथोलिएछ चौडा बाटाको छातीभरि हामी कुदी हिँड्ने कान्लाहरूको नक्सा, चर्किएछ चिरा चिरा मेरी आमाको पैताला जस्तै हरियो रङमा झुलिरहने बारीका पाटाहरू। खै कहाँ गयो मकैको खोस्टाको पुतली, बनमारा चुङ्गीको चमक दमक, च्याङ्बाले कुरेर बस्ने हिगीको लहर कहाँ कता बिलायो छिप्पेको जाँडको हरक, डबकामा मगमगाउने जीवनको असली महक कता हरायो। दरबारबाट फर्किँदा आखेमामले ल्याएको खिया लागेको टिनको बट्टा, प्रत्येक लोछारमा चम्किने दर्जुको बदलिदो अनुहार, सृष्टि गीत गाउँदै हिँड्ने ताम्बाको लय, फाफरे ह्वाइमा घन्किरहने डम्फुरेको धुन। गाउँ त म जस्तै भएछ, आफूबाट सबै सबै हरियाली खोसिएको पहिरोग्रस्त डाँडा जस्तै, सबैले बिर्सिएको हुलाक घर जस्तै, शिशिरको हाँगामा लुकिरहेको पालुवाको छाया जस्तै, निस्सासिएर बेहिसाब यति बेला म अनि मेरो गाउँ समय पानामा खोजिरहेछौँ आफ्नै आफ्नै अनुहार। जीवन नामको कुन गल्लीमा भेटिएला हराएको हाम्रो पुरानो अनुहार। धन्यवाद।
सबैजनालाई अभिवादन। मेरो कविताको शीर्षक छ काभ्राको रुख। हत्केला र पिठ्युमा बनेका घाउबाट बगेको रगत मिश्रित पानी र बालुवा चाल्नीहरूको प्यास र पसिना बगाली पखाली बगिरहने भेरीले पनि बगाउनै नसकेको एउटा चट्टान फोडेर कसो कसो उम्रियो, खोइ कसरी पो उम्रियो एक्लो सिङ्गो काभ्राको रुख। पसिनाले पाखा लगाइदियो कि बतासले पो पोखाइदियो, कुनै चराले बिस्ट्याइदियो कि, खैर बिउको काम उम्रिनु हो, उम्रियो। झरे पनि उम्रियो, खसे पनि उम्रियो, पोखिए पनि उम्रियो, बिस्टिए पनि उम्रियो, कसैले नरोपे पनि उम्रियो। चट्टानको कापबाट निक्लिएर जेठ मासको धुपमा पानी नपाएर चर चर चर्किएको गरा जस्तै चर्किएकै कुर्कुच्चामाथि ठिङ्गै एक्लै उभिएको छ।
एउटा रुख, काभ्राको रुख। खोइ के के सपना सङ्घाल्दै बढ्यो, छेउको माटोमा उभिएको साल जस्तै आकाशै छुने सपना देख्यो कि आजसम्म कसै कहिल्यै सुसेलेन उसले आफ्ना सपना गीतहरूमा या मैले सुनिन। उल्टै बाले बनाइदिएको घाँसे आँसीले उसकै फेदमा लेखिदिए आफ्नो सपना, आफ्नो नाम, पुरा नाम। काभ्राको छातीमा मैले आफ्ना सपना कोरेकै दिन बिर्सेको हुनुपर्छ उसले आफ्ना सपना र बाँच्न थालेको हुनुपर्छ मेरा लागि। नत्र माटोमा जरा नभएको रुख कसरी उभिरहन सक्छ, कसरी बाँचिरहन सक्छ मलाई छहारिदिन। बलेसी चुहिएर उम्किएको उराठ माटोको भित्ताबीच आँखी झ्यालबाट कचिला दाउरा ठोस्दा निस्किएको धुवाँ जस्तै चुरोटले डामेका निला ओठबाट निस्किने चुरोटकै मुस्लोमा आशाको सास कसरी फेरिरहन सक्थ्यो। जरा टेकाउन माटो नै थिएन उसँग, न त कुनै रहर न त कुनै चाहना। उसलाई त केवल जरा गाड्ने माटो चाहिएको छ। उसको आवश्यकताको आयतन नै कति सानो, सपनाका आकार नै बालुवाका कण जत्रा, भातले भरिएको भड्डु, खुर्सानी र लसुनको तिहुन, दुध हालेको चिया, झरी र बतासमा ओत लाग्ने धुरी र मेरा आँखाहरूमा साहस। कहिलेकाहीँ लाग्छ चट्टानमै उम्रिएपछि त सुनाखरी हुनु, रुखै भए त लालीगुराँस हुनु, या त सिउँडी नै भएर पनि आफ्नै लागि बाँच्नु रहर त थिए होलान् कि, तर खोइ कुन व्यवस्थाले उसलाई काभ्राको रुख बनायो। भुइँभरि आफ्नै रहरका पातहरू ओछ्याएर आफू रित्तै नाङ्गै उभिरहने। समयले ऋतुहरू बदलिरहे पनि वसन्त कहिले आएन उसको जीवनमा। पालुवा पलाउनु अघि नै चुफामै टिपेर नुन चुक मोलेर डब्बामा खाँदेर बन्द गरिदिए छिमेकीले उनको आजादी। कसै गरी अप्ठ्यारो हाँगामा बचेका पालुवा पात बनेर हावासँग लहराउनै लाग्दा फेदैबाट काटेर बाख्रालाई घाँस हालिदिए बाले र त्यति नै बेला टुङ्गियो उनको आकाश छुने सपना। काटेको घाउ बोकेरै बन्जर पत्थरमा उभिएको छ काभ्राको रुख मेरो घर बनेर। मेरो काभ्राको रुख प्राय सधैँ पारिजात बन्यो, सयौँ रात अरूकै लागि फुल्यो, आफ्नै सास पनि आफ्नो लागि नफेरी वर्षौँ पुरानो पुलिस्टरको कटकटिएको काखी र फेरमा भ्वाङ परेको म्याक्सी एकजोर कुममा झुन्डाएर झरी बतासको वितण्डतामा पनि कसैको टेवा बिना एक्लै उभिरहेको छ मेरो काभ्राको रुख। धन्यवाद।
उपस्थित सबैजनालाई म अभिवादन गर्छु। मेरो कविताको शीर्षक छ फिलिङ्गो। अँध्यारोको साम्राज्यमा जुन निलेर निशाचरहरू गरिरहेछन् अँध्यारोबाट अँध्यारोकै सौदाबाजी। सौदागर बनेर समय आफ्नो गर्भबाट फुकिरहेछ युगभरि अनिष्टको भयभीत बतास। खुलिरहेछन् झ्याल ढोकाहरू, लहराइरहेछन् पर्दाहरू, अनियन्त्रित सबथोक अव्यवस्थित पुस्तकका पानाहरू सरसराहट सरसराहट सरसराहट। अब धिपधिपाइरहेछ सत्यको अखण्ड ज्योति, सुदूरसम्मै बिस्तारै बिस्तारै आदिम आस्थाको पानस। आखिर कसले किन गरिरहेछ घाम र जुन छोपेर युद्धको अभ्यास? म हुँ उज्यालोको संरक्षक, मसँग हरेक अँध्यारोमा निप्दै ननिभ्ने अदम्य अडान छ, अँध्यारोमै प्रज्वलित हुने तीव्र सङ्कल्प छ। जब देख्छु उज्यालोको अस्तित्व सङ्कटमा, छिनभरमै अस्तित्वको टकरावले एक हातमा फिलिङ्गो बोकेर म निर्भय निस्कन्छु भयानक मध्यरातमा निशाचरहरूको साम्राज्यभित्र। म माथि बडो अट्टहास गर्छन् निरङ्कुश व्यवस्थाका झुन्ड झुन्ड अनुयायीहरू। म त्यो हाँसोमा उनीहरूकै व्यवस्थाको बर्बादी कुर्लिरहेको देख्छु। उनीहरू मलाई मूर्ख सम्झन्छन् र फुकेर निभाउन खोज्छन्। म निडर आँखा जुदाउँछु र हाँस्छु बेसरी, म निडर आँखा जुदाउँछु र हाँस्छु बेसरी, फिलिङ्गो फुक्दैमा निभ्दैन, झन् सल्कन्छ रातो भएर। बरु मलाई बल्न देऊ बिना अवरोध सारी उज्यालो, सत्यको प्रकाश बोकेर अँध्यारा बस्तीहरूमा, चेतनाका सुषुप्त मस्तिष्कहरूमा।
तर ऊ डराउँछ सत्यको उज्यालोसँग, चेतनासँग। म भने टक्राउन चाहन्छु उसको अस्तित्वसँग। ऊ त्रसित हुन्छ, सत्य चेतले उदाङ्ग हुन्छ उसको अँध्यारो व्यवस्था। बिस्तारै म सल्किए भने ध्वस्त हुन्छ उसको अखडा, र त ऊ मलाई निभाल्न खोज्दै आफ्नो क्षोभ प्रकट गरिरहन्छ निरन्तर। तर मलाई निभ्न कहाँ मन्जुर। होसियार होसियार जुन निल्ने निशाचरहरू, म हुँ एक फिलिङ्गो। अमावस्यामा पनि बल्न सक्ने अद्भुत सामर्थ्य छ मसँग। हरेक अन्धकारमा निप्दै ननिभ्ने अडान छ मसँग। हरेक अन्धकारमा निप्दै ननिभ्ने अडान छ मसँग। धन्यवाद।
उपस्थित सबैजनालाई मेरो नमस्कार। सर्वप्रथम त म आयोजक परिवारप्रति हृदयदेखि नै आभारी छु यो मौकाको लागि। मेरो कविताको शीर्षक छ लाल बहादुर। यो कविता चाहिँ मैले द्वन्द्व पीडितहरूको राष्ट्रिय सञ्जाल एनएनडिसीबीको सहयोगमा द्वन्द्व पीडित लालबहादुर चौधरीको कथामा आधारित रहेर लेख्ने प्रयास गरेको कविता हो। कविता लाल बहादुर। मेरो कविता यसरी सुरु हुन्छ। त लालबहादुर होइन? ए, को हो लालबहादुर? भनेपछि त नै होस् लालबहादुर? द्वन्द्वकालमा मलाई बारम्बार सोधिने एउटै प्रश्न, खै कसरी जोडियो मेरो नाममा बहादुर? यही नामले नै जिन्दगीमा खुवायो मलाई कैयौँ पटक ठक्कर। आज लाल बहादुरले दूरको होइन, सुनाउँछ आफ्नै जिन्दगीको भोगाई। ओहो, मैले त भुसुक्कै बिर्सेको मेरो कथा, मेरो व्यथा, मेरो रोदन, मेरो चित्कार, मेरो ऐठन कसले पो सुनिदिन्छ? यो त उहिले मेरै आँसुसँग उनीहरूले बहाइदिए दूर, मेरो नाम जस्तै बहादुर, महादूर। अब त साँच्चै मेरो स्मृति आकृति बहदा बहदै किनारा लागिसक्यो कतै, उही धुमिल यादहरू बाँकी छन्। पहेँलपुर तोरी फुलेको बेला उता मेरो गोसिनिया डेफनिया अखुवारी गर्दै थिइन्, यता म मुग्रा माछाका बुढाहरू पोखरीमा राख्दै थिएँ। त्यही बाटै पुलिसले समात्यो। थियो उनीहरूको ठुलो हुल, मलाई घिसार्दै कुर्दै लगियो। मैले दिउँसै तोरीको देखेँ फुल र देखेँ माछाका बुढाहरू छटपटिएको मभन्दा नि ज्यादा। कहिले त्यसरी भक्कानिएकै थिएन मन, आत्तिँदै सम्झिए मेरो दुवै आफ्ना बुढाहरूको हालत अब के हुने हो? मलाई किरकार गर्दा संसारमा कति धेरै लाल बहादुर छन्, म मात्रै त होइन। यसो भन्दै म जसो तसो उम्किए।
लगाउनु पऱ्यो नि मैले।
जिन्दगीले मलाई यति सहजै कहाँ उम्किन दियो र?
बन्द गर्ने हो त्यो एकछिन।
2059 साल भदौ 16, अटवारीको फरहारको दिन।
कति कति
घरमा पाहुना, गाउँमा सांस्कृतिक कार्यक्रम।
कति छैन त्यो हुन्छ।
हामीलाई हाम्रो तिहार निर्धक्कसँग मनाउन पनि दिइएन। माओवादीले गरेको कार्यक्रम भनेर फिजियो हल्ला। त्यसको 3 दिनपछि बनहरा पुलमा 3वटा ट्रक थिङलिङ्ग उभिएको थियो। उही चेकमा थियो सेनाको भ्यान। सखारै 4 बजे ढोका खोल, ढोका खोल, एकनासले मेरो घरमा प्रतिध्वनि गुन्जिरह्यो। डेफनियाले कुट्दै थिइन् ढेकी, केही नपाउँदै खोलिदिन् द्वार। भर्रै आए एक टोली सेना, यति सुने कहाँ छ तेरो लोग्ने? म सुतेको ठाउँमै ओछ्यानबाटै बाँधिदिए मेरा हात, पिटे मेरो बुढी आमैलाई, मेरा छुटी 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 लड्का पर्कालाई, मेरो गोसिनिया डेफनियालाई फुटाइदिए उसको कानको जाली, बुट बजारे उसको पाठे घरमा र बनाएर गए मेरो सिङ्गो घर हिनामिना। थिएन ठेकान मेरो जिनामुना, निर्घात कुटपिटले म भए बेहोस। होस आएपछि थाहा भयो म रहेछु अस्पतालमा। कहिले वीर हस्पिटल, कहिले पाटन मानसिक हस्पिटल, घरि सिटी स्क्यान, घरि एमआरआई, कहिले नसुनेको उपचार। रिपोर्टमा आयो तपाईँको सबै जोर्नी टुटेको छ, तपाईँको टाउकोमा गहिरो चोट लागेको छ। तर त्योभन्दा बढी चोट लाग्यो मनमा जब भिराइयो मलाई आर्मीले कुटेको घाइते प्रमाणपत्रको साटो मानसिक अपाङ्गको प्रमाणपत्र र अहिले थमाइदिएको छ मानसिक रोगको औषधि। 56 वसन्त पार गरिसकेको म अब त चिन्दैन मेरो आफ्नै प्यारो बर्खाले मुजा परेको मुहारलाई।
सुन्दरी फाटा गाउँ केही लाग्दैन सुन्दर। ऐलानी जग्गामा उभिएको नदी छेउैमा झुपडी घर, मेरो सपना जस्तै खै कहिले बाहर लाग्ने हो। म सम्झिन्छु हजुरबाले मलाई उहिल्यै काठा राख्ने गरेको। पुरुप स्याल मैना एकको दुई डैना जानु कहाँ हो? म आजभोलि गुनगुनाउँछु एक्लै। अरे